प्रधानमन्त्री बालेन्द्र शाहले हात हालेको एउटा गम्भीर र महत्त्वपूर्ण काम, तर जति महत्त्वपूर्ण त्योभन्दा बढी लापरवाही भए के होला? यही प्रश्नको घेरामा छन् असीम शाह र उनले नेतृत्व गरेको संविधान संशोधन बहसपत्र कार्यदल। सरकारको हतारो र काम जिम्मा लगाएका व्यक्ति सर्वमान्य नहुँदा यति महत्त्वपूर्ण बहस छायामा परेको छ। सुरुमा नेतृत्व दिएका व्यक्तिबारे नै प्रश्न उठ्यो, त्यसपछि उनको नियत हुँदै कार्यदलको वैधतामै प्रश्न उठ्यो। वर्तमान परिवर्तनको संवाहक जेनजीले समेत यो कार्यदल र नेतृत्वमा रहेका शाहको योग्यतामाथि प्रश्न उठाएपछि समिति कार्यदलको औचित्यमै प्रश्न उठेको छ। बुझ्ने भाषामा भन्नुपर्दा शाह कुनै संवैधानिक कानूनका विज्ञ होइनन्। एमालेमा केपी शर्मा ओलीको निकट हुनुबाहेक विष्णु रिमालको जसरी कुनै योग्यता थिएन, यो काममा असीमको योग्यता पनि त्योभन्दा धेरै होइन। बालेनको राजनैतिक सल्लाहकार हुनुबाहेक यो कार्यदलको नेतृत्व उनले नै पाउनुपर्ने अरू कुनै खास कारण छैन। 2079 सालको चुनावसम्म गुमनाम रहेका शाह राजनीतिमा आएको 3 वर्ष मात्र भएको छ। गत संसदको कार्यकालमा मुस्लिम कोटाबाट समानुपातिक सांसद बने। 2080 सालमा उनले उपचार खर्चका लागि भन्दै सङ्घीय संसदबाट 4,942 रुपियाँ खर्च लिएको विवरण सार्वजनिक भयो। रासोपाकै सांसदले 4,000 रुपियाँ पनि लिन नछोडेको भन्दै आलोचना भएपछि उनी एकाएक चर्चामा आएका थिए। भलै शाहले त्यो रकम भने फिर्ता गर्ने घोषणा गरेका थिए। शाहले जेनजी आन्दोलनका समयमा फेसबुकबाटै सांसदबाट राजीनामा दिए। त्यस यता रवि क्याम्पबाट टाढिएको चर्चा रासोपा वृत्तमा हुने गरेको छ। पछिल्लो समय रासोपाको उभार आउने पूर्व मूल्याङ्कन नभएकै कारण दाजु आसिफलाई समानुपातिक सांसद बनाउन खोजे पनि विवाद भएपछि पछि हट्नु पर्यो। 2082 साल पुस 8 गते आफ्नै कमलपोखरी स्थित घरमा रवि र बालेनबीच 7 घण्टा छलफल गराएर एकता प्रक्रियामा भूमिका खेलेका उनी त्यसपछि शाहको प्रमुख राजनैतिक सल्लाहकार हुँदै संविधान संशोधन जस्तो महत्त्वपूर्ण कामको जिम्मा लिने ठाउँमा पुगेका हुन्। शाह प्रमुख बन्ने बित्तिकै उनले लेखेको एउटा स्ट्याटस चर्चामा आयो। दलहरू सुध्रिनुपर्ने बहस चलिरहेको समयमा उनले भने अब सुध्रिने मौका राजालाई दिनुपर्ने भन्दै राजसंस्थाप्रति झुकाव राख्दै स्टेटस लेखे। उनलाई शङ्काको कोणबाट हेरियो, तर मुख्य विषय यो होइन। सबैभन्दा पहिले सरकारले बनाएको कार्यदलमै प्रश्न छ। खास गरी यो कार्यदल कसरी बनाइएको हो, यसको वैधता के हो, कार्यक्षेत्र के हो, सरकारले समेत स्पष्ट पार्न सकेको छैन। कार्यदल बनायौँ भनेकै आधारमा बहस सुरु गरिएको छ। अर्को विषय पछिल्ला राजनैतिक आन्दोलनबाट प्राप्त उपलब्धिबारे सरकारले स्पष्ट पार्न नसकेको आरोप रासोपामाथि छ। रासोपाभित्रै पनि शासकीय स्वरूप र अरू महत्त्वपूर्ण विषयमा एकरूपता नरहेकाले दलहरू थप सशङ्कित बनेका छन्। यही कारण कांग्रेसले पूर्व प्रधान न्यायाधीश वा संविधानका विज्ञको नेतृत्वमा स्पष्ट कार्यदेशसहित कार्यदल बनाउनु पर्ने बताउँदै आएको छ। यता प्रतिनिधि पठाए पनि सरकारलाई भरपूर सहयोग गरिरहेको नेकपा समेत संविधान संशोधन लगायतका सवालमा सरकारको नियतमाथि संशय व्यक्त गरिरहेको छ।
एउटा कुनै पूर्व प्रधान न्यायाधीशको अथवा त्यत्तिकै राष्ट्रले चिनेको संविधानविद विज्ञको संयोजकतामा एउटा राष्ट्रिय संविधान सुधार सुझाव आयोग गठन होस्। त्यो सुझाव सुधार आयोगले राष्ट्रिय संवाद भन्छ नि, national dialogue to all sides, political party मात्रै होइन, बियोन्ड पोलिटिकल पार्टिज पनि तिनीहरूसँग संवाद गरेर एउटा सर्वपक्षीय सम्मेलनद्वारा र राजनीतिक दलहरूको संसदभित्रको विचारलाई संयोजन गरेर चाहिँ संविधान संशोधनको बाटोमा जानुपर्छ।
संविधान संशोधनको निम्ति भनेर सरकारले त्यो बहस पत्र तयार पार्ने भनेर जे भनेको छ त्यो पनि त्यति पारदर्शी तरिकाले अगाडि आएको छैन। त्यो पनि आफैमा एउटा गम्भीर छलफलको विषय बनि नै राखेको छ।
सबैभन्दा प्रश्नमा त के छ भने रासोपाको यो उभारका पछाडि महत्त्वपूर्ण भूमिका खेलेको जेनजी युवाहरूले समेत यो कार्यदललाई पत्याउन सकेका छैनन्। खास गरी संविधान संशोधनका विषयवस्तुमा छलफल गर्न उनीहरूलाई बोलाइएको थियो, तर 25 जनाले संयुक्त वक्तव्य जारी गर्दै छलफल नै बहिष्कार गरिदिए। खास गरी सरकारले आफूहरूसँग गरेका सम्झौताबारे जिम्मेवार नदेखिएको भन्दै विभिन्न 6 बुँदे प्रश्न राखेका थिए। त्यही दिन छलफलमा नबोलाइएका मध्येका अभियन्ता मिराज ढुङ्गानाले शाहको विज्ञतामा प्रश्न उठाउँदै उनको योग्यता सार्वजनिक गर्ने माग गरेका थिए। बालेनको नजिक भएकै कारण यदि जिम्मेवारी दिइएको हो भने त्यो मान्य नहुने भएकाले उनको बायोडाटा सार्वजनिक गर्नुपर्ने बताएका थिए। छलफलमा बोलाएर पनि बहिष्कार गर्ने मध्येका एक माजिद अन्सारीले भने फरक कोणबाट प्रश्न उठाएका छन्। दलहरूसँगै असन्तुष्ट पक्षहरूसँग सरकारले सबैभन्दा पहिले छलफल गर्नुपर्नेमा त्यो हुन नसकेको भन्दै उनले संविधान संशोधनका पछाडि सरकारको नियतमा प्रश्न उठाएका छन्।
यो अहिलेको नेपालको संविधानलाई सबैभन्दा स्ट्रङ भोइसमा रिजेक्ट गर्ने शक्तिहरू भनेको मधेसवादी शक्तिहरू हो, थारूहट आन्दोलनका शक्तिहरू हुन्, पूर्वका पहिचानवादीहरू हुन्। उनीहरू यो पार्लियामेन्टमा छैनन् अहिले। त्यही भएर पार्लियामेन्टबाट मात्र गयो भने यो देश जुन किसिमले 72 सालमा पेलेर संविधान ल्याइयो, त्यसपछि पहिलो संशोधनबाट सबै कुरा ठिक हुन्छ भनियो, सबै कुरा ठिक त भएन। त्यसरी नै अहिले यो सरकारले के भनिरहेछ भने हामीले अब संविधान संशोधन गर्छौँ, संविधान संशोधन गरेपछि सब कुरा ठिक हुन्छ। हुँदैन।
सरकारले अहिले खास गरी आधा दर्जन विषयवस्तुलाई संशोधनको मूल एजेन्डा बनाएको देखिन्छ। शासकीय स्वरूप अन्तर्गत प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री वा राष्ट्रपति हुने वा नहुने, निर्वाचन प्रणाली र स्थानीय तहलाई गैरदलीय बनाउने सम्भावना, सङ्घीयतामा खास गरी प्रदेशको शक्ति र अधिकार, न्यायपालिकालाई स्वतन्त्र र निष्पक्ष तथा संवैधानिक निकायको पुनर्संरचनाका सम्मका विषयमा मुख्य चासो रहेको बताइन्छ।
संविधान संशोधन गर्नका लागि एउटा भिडियो म्युजिकको मान्छेलाई तपाईँ संविधान संशोधनको यत्रो ठुलो जिम्मेवारी दिनुहुन्छ, बेसिक एउटा संवैधानिक साक्षरता पनि त हुनुपर्ने होला नि त। प्रधानमन्त्रीजीले एउटा यो अनइलेक्टेड, कसैका प्रति जिम्मेवार नभएका त्यस्तो व्यक्तिको ठुलो सङ्ख्यामा चाहिँ उहाँले सल्लाहकार बनाउनु भएको छ। यो चाहिँ के छ भने सिनेमाको मान्छेलाई तपाईँले संविधान संशोधनको चाहिँ जिम्मा दिनुभएको छ, के संविधान संशोधन हुन्छ? बेसिक अन्डरस्ट्यान्डिङ नै छैन। त्यसमा चाहिँ के छ भने यो त झन् ठुलो, हेर्नुहोस्, संविधान जति खराब छ नि केही खराबी छन् यसमा। यस्ता मनुष्यहरूलाई चाहिँ के छ भने जिम्मा दियो भने योभन्दा झन् खराब संविधान आउँदैछ, अझै खराब हुनसक्छ।
2072 सालमा संविधान बन्दै गर्दा मधेसवादी दलहरू र अरू केही पक्षले पूर्णतया अपनत्व लिन सकेनन्। मधेस आन्दोलनदेखि थारूहट थारुवान आन्दोलन त्यसैका उपज थिए। अहिलेको कार्यदलले यस्ता घटनाबाट पाठ सिक्नुपर्ने हो। संशोधनको बहस सबैभन्दा पहिले जनताको तहबाट सुरु गर्नुपर्थ्यो। पहिलो संविधान सभाका बेला पनि जनताका सुझाव सङ्कलन गरिएका थिए, तर सभासदले समेत थाहा नपाउने गरी छद्म काम गर्दै संविधान घोषणा गरियो। त्यसबेला संवैधानिक समितिले जनताका सुझाव थैलामा कसेर राखेको छ। त्यहीँबाट असीम शाह नेतृत्वको समितिले काम सुरु गर्नुपर्थ्यो। त्यो थैलीमा रहेका सुझावहरू काङ्ग्रेस एमाले लत्याएर थैलीमा कसेका जनताका सुझाव खोल्ने हिम्मत रासोपाले सबैभन्दा पहिले गर्नुपर्थ्यो। अझै पनि समय छ, परिपक्व नेतृत्वमा असन्तुष्ट पक्ष र जनताको तहबाट संविधान संशोधनको बहस सुरु गर्नुपर्छ। विभिन्न क्षेत्रसँग सम्बन्धित केही विज्ञ वा सम्बन्धित व्यक्तिहरूलाई बोलाएर 3 मिनेटमा सुझाव राख्न लगाएर संविधानलाई सर्वस्वीकार्य बनाउन अझै सकिँदैन। सरकार सचेत बन्नुपर्छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।